दर्शकबिन, आर्मीको इलाकामा मेयर बालेन शाहले डोजर चलाएको छ। वर्षौंदेखि मानिसले कब्जा गरेको यो सार्वजनिक बाटोमा यतिखेर मेयर बालेन शाहको नेतृत्वले बाटो खुलाइदिइसकेपछि जनताहरू दङ्ग परेका छन् भने मेयर बालेन शाहको नेतृत्वलाई धन्यवाद पनि दिइराख्नु भएको छ। हो दर्शकबिन, यहाँ बाटोमै मान्छेले यो जग्गा मेरो हो, यहाँ गाडी नकुदाउनुहोस् भनेर लामो समयदेखि यो बाटो खोल्न दिएको थिएन भने यतिखेर डोजर र महानगरको जम्बो नगर प्रहरी टिमसहित त्यही बाटोमा पुगेर त्यहाँ राखेको बोट हटाउँदै यतिखेर महानगरले धमाधम बाटो खुलाउने काम गरिरहेको दृश्य देख्न सक्नुहुन्छ।
यो निजी त होइन नि त, यो निजी त होइन, यसरी गर्न त क्याप्चर गर्न पाइएन।
यस्तो त कति आइसक्नु भयो खोइ, त्यो एकजनादेखि डराउनुहुन्छ जानुहुन्छ, डराउनुहुन्छ जानुहुन्छ, कतिजना आइसक्नु।
जहाँ त्यहाँ साइनबोर्डै टाँसिएको थियो नि, निजी जग्गा यहाँबाट गाडी नहिँडाउनु भनेर लेखेर राखेको थियो त्यहाँ।
लामो समयदेखि यो बाटोलाई नै व्यक्तिले मेरो जमिन हो भन्दै कब्जा गरेको थियो भने गाडी पनि गुड्न दिनुभएको थिएन भन्ने यतिखेर जनताहरूको गुनासो आएपछि यहाँका जनप्रतिनिधि सँगसँगै नगर प्रहरीको जम्बो टिम आएर यो बाटो खुलाइराख्नु भएको छ।
यहाँको चाहिँ मान्छे कुट्न आउनुहुन्थ्यो, काम गर्ने मान्छेलाई।
यदि तपाईँले भोलि यहाँ काम हुन्छ, काम हुँदाखेरि हडल गर्नुभयो भने तपाईँलाई हामीले लिएर गएर पुलिस कहाँ थुन्न पर्ने बाध्य हुन्छ।
अब रोकिरहेको काम एक वर्षदेखि रोकिरहेको थियो, अब सबैजना मिलेर यहाँ अगाडि बढेपछि पिच हुन्छ, पिच भएपछि सबैलाई फाइदै फाइदा हो होइन।
जनताले के भनिरहेको छ भने यदि मेयर बालेन शाहको नेतृत्वले यहाँ नआइदिएको भए यहाँ अझै बाटो खुल्दैन थियो भने
खुल्दैन थियो, खुल्दैन थियो। यो त 100% हो नि। मेयर एकदम हाम्रो होइन, भाग्यमानी हौँ हामी, यस्तो मेयर पाउनलाई चाहिँ भाग्यमानी नै हो।
के भन्नुहुन्छ त उहाँको?
जय बालेन, जय बालेन, जय बालेन।
सिधै
एकदमै एकदमै मान्छु, एकदमै नमस्कार भन्छु। अनि अझ राम्रो काम गर्दै जानु होला, सकेसम्म मन्त्री बनाउनु होला। मेरो हातले भए त बनाइदिइहाल्थेँ, अब म एउटाले बनाउनु।
मिलिटरीहरूलाई पनि कति धुलो खाएर बस्नु परेको थियो
है,
यो बाटोले गर्दा।
हात्ती छिरो पुछ्रो अड्के जस्तो काम भइरहेको थियो। यहाँ आउने अब यहाँ भनौँ न लोकल मान्छेहरूलाई एकदमै असहज भइरहेको थियो भने अहिले एकदमै सहज हुनेवाला छ। अब चाहिँ
क्यामेरा चाहियो, सुन्नु पर्यो, बालेन सरले नमस्कार भन्नु पर्यो।
मेयर साहबले सुन्नु पर्यो यो कुरा,
आउन नपाइकन यति गर्नुभयो हामीले, त्यही भएर त बालेनलाई सबैले मेरो बिहा गरेर छोरीले पनि बिहा त गरे छैन, म किर्तिपुरदेखि आएर यहाँ भोट हालेर लौरोमा।
यो काम गर्दाखेरि साह्रो सन्तान मलाई हिजो फोन गरेर ल्याएको थियो। राम्रो कामको लागि कसैले दबाब दिएर हामी रोक्नुवाला त छैन होइन।
दबाब पनि आएको हो तपाईँहरूलाई? यो
दबाब आयो भने हामी अब दबाबमा आयो भने यो किन यो राम्रो कामको लागि दबाब आएर हामीलाई केही छुनुवाला छैन नि किन, तर यसको दिन आउँछ, मौका आउँछ भन्ने हामीलाई लागिरहेको थियो। आज दिन आयो, काम हुनु लागेको छ।
खुसी त खुसी, काम भयो, राम्रो भयो।
हुन त म व्यापारी हो, फुटपाते बाटोमा पनि उठाइदिनु भयो, त्यो चाहिँ दुःख लागेको छ मलाई मात्र।
व्यापार गर्नुहुन्थ्यो?
मलाई मात्र होइन, धेरैले उठाउनु भएको छ होइन। त्यो राम्रो पनि हो एक हिसाबले, हामी जस्तो गरिबलाई नराम्रो। आइफोन त अमेरिकाको बाबु, छोरी अमेरिका, के आइफोन बोक्नु, यो त जापानको है बाबु, डलर त
व्यापार गर्ने अनि छोरी चाहिँ अमेरिका अनि आइफोन हातमा दिदी।
के गर्ने, छोरीहरूले नपाले त त्यो जानेर आउने, हामीलाई त एक सौ जाति मजाले गफ सबै गइसक्यो, म गफ गरेर बसौँ। आमा छलिनी मै त म त।
तपाईँको कुरा कति मिठो के, त्यही भएर
है। अलि दाँत राम्रो छैन बाबु, नत्र मजाले हाँस्थेँ, यस्तो हाँस्थेँ, मन लाग्थ्यो बोल्न हाँस्न त।
सुनको दाँत हाल्नुपर्छ
हेर्नु, सबै बुढी भएर उछिट्यो है, पहिला त राम्रै।
दर्शकबिन, सैनिक इलाका अगाडि नै यतिखेर मेयर बालेन शाहको नेतृत्वको टिमले यतिखेर धमाधम यो बाटो खुलाइराख्नु भएको छ। नगर प्रहरीको जम्बो टिम सँगसँगै डोजर चलिरहेको दृश्य देख्न सक्नुहुन्छ। लामो समयदेखि यो खुल्न पर्ने बाटो नखुल्दाखेरि धेरै जनताहरूले दुःख पाइराख्नु भएको थियो भने यतिखेर देख्न सक्नुहुन्छ नगर प्रहरीको टिम सँगसँगै डोजर लगाएर यतिखेर यो बाटो धमाधम खुलाउने कार्य भइरहेको छ। लामो समयदेखि यो बाटोलाई नै मेरै जग्गा हो भन्दै एकजना व्यक्तिले बन्द गरिराख्नु भएको थियो भने जनताहरूको धेरै नै गुनासो आइसकेपछि यतिखेर मेयर बालेन शाहको नेतृत्वले यतिखेर धमाधम डोजर लगाएर यो बाटो खोल्ने काम गरिराख्दाखेरि जनताहरू दङ्ग पर्नु भएको छ, जनताहरूले धन्यवाद दिइराख्नु भएको छ। यो साँच्चीकै उदाहरणीय काम लाग्छ भने यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै यहाँको समस्या के हो र कसरी काम अगाडि बढ्दैछ सम्पूर्ण जानकारी दिनेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला।
यो हामीले दुई तिन पटक यो मङ्गाल हाल्ने बेला नि प्रयत्न गऱ्यौँ, उहाँले हडल गरेको गरे गर्नुभयो। यी मङ्गालको हालत देख्नुभयो नि अहिले, उहाँले आफैले हामीले हालेको मङ्गाल पनि उहाँले तल यो सबै भत्काएर तल खसालिदिनु भयो। भनेपछि अब उहाँलाई हिजो हामीले यहाँ एउटा बोर्ड गाड्नु भएको थियो, त्यो बोर्ड चाहिँ हिजो हामीले निकालेर गयौँ र उहाँलाई भन्यौँ पनि, यदि तपाईँले भोलि यहाँ काम हुन्छ, काम हुँदाखेरि हडल गर्नुभयो भने तपाईँलाई हामीले लिएर गएर पुलिस कहाँ थुन्न पर्ने बाध्य हुन्छ। उहाँ खबर पनि भइसक्यो भनेपछि आज आउनु भएको छैन, आउन सक्नु होला, हामी त्यसको तयारी गर्दैछौँ र यो काम धमाधम गरिरहेछौँ।
भनेपछि काम निरन्तर कम्प्लिट नभएसम्म तपाईँहरू यहाँ बसिराख्नुहुन्छ,
यो आज यो काम कम्प्लिट हुन्छ र यो हप्तामा यहाँ पिच पनि हुन्छ।
निकै खुसी हुनुहुन्छ नि तपाईँहरू?
एकदम खुसी।
के कारणले यति धेरै खुसी।
अब यो बन्ने बाटो पनि बन्ने भयो, ढल बन्ने भयो, सबै पिच हुने भयो, खुसी लाग्यो एकदम।
अहिले महानगरको जम्बो टिम आउनु भएको छ, डोजर पछाडि पृष्ठभूमिमा देखिरहेछौँ होइन?
एकदम खुसी लाग्यो, एकदम एकदम खुसी लाग्यो।
यो रोकिएको थियो अरे बाटो लामो समयदेखि, तपाईँहरूले भन्दाखेरि पनि मानिएन रे, सबैले भने, सबैले फकाए,
यो रोक्यो अब धेरै कुरा माने कसैले भने पनि नमान्ने, केही गरेर मानेन। मुद्दामा के के जानुभयो उहाँहरू होइन, त्यो चाहिँ
ढल पनि राख्न दिएन। के के समस्या पाउनुभयो भन्नुहोस् त एकजना व्यक्तिले गर्दाखेरि?
सबै अब एकजनाले गरेर धेरै समस्या भयो।
धेरै समस्या भयो।
अब हामीलाई हस्पिटल जानु पऱ्यो, अस्ति पनि छोरीलाई हस्पिटल लानु पऱ्यो भने यहाँ ट्याक्सी आउन मानेन।
ओहो, त्यति त्रास थियो यो बाटो खोल्नको लागि।
ल कस्तो भयो होला विचार गर्नुहोस्। अहिले भयो, राम्रो भयो, धेरै धेरै राम्रो, एकदम खुसी लाग्यो।
राम्रो भयो, पठाइदिनु भएको छ बालेन सरको नेतृत्वले।
हुनुपर्ने नि उहाँ जस्तो मान्छे हो कि बालेन सर, बालेन सर, ए बालेन होइन, विश्वास त अब काम गरेबाट थाहा हुन्छ नि त होइन।
हो साँच्चीकै हो? किन त्यति धेरै विश्वास बालेन शाहको तपाईँ? हो र काम गरेको हो साँच्चीकै?
त्यो ए धेरै धेरै काम गरेको अरूले खै गरेको भए, अरूले भए त त्यति बेला नै हुनुपर्ने हो भने त भएन।
धेरै नै काम गरे हो र? नि हो र? हो र?
के
भनेपछि मेयर साहबको कानमा पुग्ने बित्तिकै यो काम भएको हो।
भएको हो।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार नमस्कार, मेरो नाम प्रदीप कुमार अग्रवाल।
आज तपाईँहरू सबै काम त्यागेर यहाँ आउनु भएको छ फिल्डमा।
आउनै पऱ्यो, नआइकन त हुँदै हुँदैन होइन। काम सबैजना अगाडि बढेपछि नै काम अगाडि बढ्ने हो।
ओहो
अब रोकिरहेको काम एक वर्षदेखि रोकिरहेको थियो, अब सबैजना मिलेर यहाँ अगाडि बढेपछि पिच हुन्छ, पिच भएपछि सबैलाई फाइदै फाइदा हो होइन।
ओहो बाटोलाई नै आफ्नै हो मेरो यो जग्गा भनेर रोक्नु भएको रहेछ भन्ने कुराहरू थाहा पाइयो हामीले।
अब त्यो पहिलाको, अब त्यो पुरानो जमानाको त्यो गरेर अब अहिलेको टाइममा काम छैन त्यो।
जनताले के भनिरहेको छ भने यदि मेयर बालेन शाहको नेतृत्वले यहाँ नआइदिएको भए यहाँ अझै बाटो खुल्दैन थियो भन्छ, साँच्चीकै हो?
खुल्दैन थियो, खुल्दैन थियो। यो त 100% हो नि उहाँ होइन, उहाँकै नेतृत्वमा हो सबै चिज। उहाँले एउटा पहल गरेपछि त सबै चिज आफै भइहाल्छ नि होइन।
आफै भयो। कस्तो लाग्छ जसरी अहिले तपाईँहरू खुसी त हुनुहुन्छ, डोजर देखिरहेको छौँ, महानगरको जम्बो प्रहरी देखिरहेको छौँ, तपाईँहरू पनि यहाँ साथ दिनको लागि आउनु भएको छ, साँच्चीकै नेतृत्वले काम गरेको छ अहिले काठमाडौँ महानगरको नेतृत्वले?
एकदम गरेछ, एकदम गरेछ, नढाँटिकन एकदम गरेछ, एकदम फुल सपोर्ट हो हाम्रो पनि होइन। यस्तै काम अगाडि गर्दै गऱ्यो भने त मुहार त फेरिहाल्छ नि होइन। मेयर एकदम हाम्रो होइन, भाग्यवानी हौँ हामी, यस्तो मेयर पाउनलाई चाहिँ भाग्यमानी नै हो। ठिक छ,
भनेपछि कसैले गर्न नसकेको काम मेयर बालेन शाहको नेतृत्वले गरे, तपाईँहरू निकै खुसी हुनुहुन्छ, दङ्ग हुनुहुन्छ, के भन्नुहुन्छ त उहाँको नेतृत्वलाई?
एकदम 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 एकदम। जय बालेन, जय बालेन, जय बालेन।
सिधै जय होइन? नमस्कार, आरामै हुनुहुन्छ?
ठिक छ
मजाले हेरिराख्नु भएको छ, डोजर चलिरहेछ बाटो अगाडि, विकासको काम भइरहेछ,
हजुर। सबैलाई सकोस् थियो नि यो बाटोमा।
सबैलाई सकोस्। कति वर्षदेखि गाह्रो थियो सबै बाटो त बन्यो, यो बिचको बाटो नि मान्छेले आफ्नो भन्न थाले काठमाडौँमा,
हजुर, गाडी आउँथ्यो अनि यहीँबाट फर्केर जान्थ्यो।
निकै गाह्रो।
हजुर,
वर्षौँदेखि मान्छेहरू फर्किनु पर्ने थियो काठमाडौँकै यो बाटोमा पनि।
फर्किनु पर्ने हो।
के भएर छ अब कुनै व्यक्तिले गर्दा रोकेको रहेछ भन्ने कुराहरू थाहा पायो
पहिले जग्गा ऊ त्यहाँसम्म किनेको छ मान्छे, लालपूर्जा सबैको छ, सबैले छोडे अनि यसले चाहिँ नछोडेको।
भनेपछि सबैले छोडे तर एकजनाले छोडेन, त्यसले गर्दाखेरि बाटो।
सबैको पहिले सानो 3 फुटे बाटो थियो, त्यहाँ मान्छे मात्रै हिँड्ने।
ए कति वर्षको कुरा हो बा यो लामो समयदेखि यो अवरुद्ध छ बाटो भन्ने सुनिरहेको छौँ।
म त्यहाँ बसेको 12-15 वर्ष जति भयो।
12-15 वर्षदेखि नै बाटो बन्द थियो,
खोलेको थियो अनि पछि रोक्यो यसले।
पछि रोक्नुभयो। के छ अहिले तपाईँहरू जनताहरू निकै खुसी हुनुहुन्छ, अब त मान्छेहरू पनि फर्किन नपर्ने भयो, अर्को हाइवेसम्म जान पाउने भएको छ, कतिको खुसी हुनुहुन्छ?
हजुर हजुर हो, अब राम्रो भयो।
राम्रो भयो।
जान्थ्यो, साइनबोर्डै टाँसिएको थियो नि यो
ए साइनबोर्डै टाँसेर बाटो बन्द गरेको थियो।
निजी जग्गा यहाँबाट गाडी नहिँडाउनु भनेर लेखेर राखेको थियो त्यहाँ।
के भन्नुहुन्छ यो बाटो आज खुलिराख्दाखेरि
सबैले खुसी भइहाल्यो नि, जम्मै धुलो ऊ त्यो मिलिटरीहरूलाई पनि कति धुलो खाएर बस्नु परेको थियो यो बाटोले गर्दाखेरि
है? आर्मी साथीहरूलाई पनि गाह्रो हुन्थ्यो।
गाह्रो।
ल ल हुन्छ, हस्।
एकदमै तनाव भइरहेको थियो, यहाँ धेरै उजुरी आइरहेको थियो होइन, एकदमै यहाँ रोका गर्नु भएको रहेछ, किनभने हात्ती छिरो पुच्छर अड्के जस्तो काम भइरहेको थियो। यहाँ आउने अब यहाँ भनौँ न लोकल मान्छेहरूलाई एकदमै असहज भइरहेको थियो भने अहिले एकदमै सहज हुनेवाला छ।
ओहो,
अब चाहिँ यहाँहरूको अब स्थानीयवासीहरू चाहिँ एकदम खुसी हुनुहुन्छ यहाँ चाहिँ। अब
कति वर्षदेखि यहाँ जनताहरूले शास्ति खेप्नु परेको थियो यो बाटोकै कारणले?
यति वर्ष भन्न चाहिँ म भन्दिनँ, धेरै भइसक्यो, यो त 6-7 वर्ष भयो, बेसी नै भयो होला सायद यो। अब यो धेरै खुसी छौँ हामी भने, जनताहरू सँगसँगै हामी पनि धेरै खुसी छौँ, किनभने उहाँहरूले मागे अनुसार हामीले गर्दैछौँ। यो रोकेको काम चाहिँ हुँदैछ, उहाँहरू सँगसँगै हामी खुसी छौँ। अब आज त हिजोबाट अलिकति गर्ने भन्ने भइरहेको रहेछ अहिले।
किन रोक्नु भएको छ? एकजना मान्छेले मात्रै यो बाटो रोकिँदाखेरि 6-7 वर्षसम्म खुलाउनु सकिएन।
अब किनभने अब खै यो आफ्नो निजी भनेर भन्नुहुन्छ अरे भनेर चाहिँ यहाँ स्थानीयवासीहरूले भन्नुभयो होइन।
ए
अब यो निजी त होइन नि त, यो निजी त होइन, यसरी गर्न त क्याप्चर गर्न पाइएन।
ओहो,
अब गरिरहनु भएको रहेछ। अब यसको लागि चाहिँ तत्कालै हामीले चाहिँ यहाँबाट धेरै निवेदन आएर हामीले चाहिँ प्रोसेस नलागेको होइन, लागेको थियौँ, तर आज चाहिँ हामी एकदम सक्सेस हुँदैछौँ।
नमस्कार, म बिजु श्रेष्ठ, वडा सदस्य। फिल्डमा त हामी हिजो 3:30 बजे आएको थियो।
ओहो,
जुन एउटा यहाँ जुन व्यक्तिले चाहिँ यहाँ एउटा पिलर उठाएको थियो, यो चाहिँ
सार्वजनिक बाटोमा पिल्लर उठाइदिनु भयो।
पिलर उठाएर यो सार्वजनिक जग्गा बाटो हो, यहाँ कोही पनि हिँड्नु पाउँदैन, गाडी हिँड्नु पाउँदैन, 4-5 गाडी हिँड्नु पाउँदैन, यो मेरो सार्वजनिक जग्गा हो, मेरो प्रोपर्टी जग्गा हो भनेर उहाँले राख्नु भएको थियो, ढलान गरेर राख्नु भएको थियो। त्यसमा अब हामी सायद म नगर प्रहरी आएर त्यो हामीले उकाएर पठाउँदा उहाँ झ्यालबाट चाहिँ चिच्याउँदै आउँदै भएको थियो क्या।
हजुर।
तब उहाँ चिच्याउँदै आउँदै भन्दा हामी त रोक्नु यो किन यो आफ्नो राम्रो कामको लागि कसैले दबाब दिएर हामी रोक्नेवाला त छैन होइन। यो दबाब आयो भने हामी अब दबाबमा आयो भने यो किन यो राम्रो कामको लागि दबाब आएर हामीलाई केही छुनुवाला छैन नि, किन यो त सार्वजनिक जग्गा हो नि, सार्वजनिक जग्गा सार्वजनिक रहिरहनुपर्छ।
दबाब पनि आएको हो तपाईँहरूलाई यो बाटोको विषयमा?
त्यहाँदेखि पिच गर्दै हामी त्यहाँ रोडसम्म लाने पिच ऊ थियो नि त, कार्यक्रम थियो त, उहाँले नै रोक्नु भयो क्या, यो व्यक्तिले रोक्दियो।
व्यक्तिले रोकिदियो।
फकाएर कति फकली, बच्चा होइन क्या, ऊ बुढा मान्छे होइन, उहाँ एजुकेटेड मान्छे, उहाँले त के होइन यो सार्वजनिक जग्गा हो दिनैपर्छ एउटा भन्ने उहाँको नै अहिले चाहिँ मनमा आयो होला। त्यसमा अहिले के रोक्दो छैन, अब हेर्दैछौँ। यो काम गर्दाखेरि सारो सन्तान मलाई हिजो फोन गरेर ल्याएको थियो। अहिले हाम्रो महानगरको काम कुरा हेर्दा सरस्वती हेर्दाखेरि जतातता पनि पहिलाको महानगर अहिले महानगर धेरै फरक छ होइन। काम कुरादेखि लिएर खटाइदेखि लिएर तपाईँको गल्ली गल्लीको पिच कार्यहरूदेखि लिएर ढलको कार्य सरसफाइदेखि लिएर कसैलाई यो त हाम्रो अब बिस्तारै युरोप बन्दै आएको छ क्या भन्ने यो हाम्रो महसुस भइरहेछ।
काठमाडौँ सहर सहर जस्तै बनाइराख्नु भएको छ। वडा सदस्य, वडा अध्यक्ष, मेयर साहब, उपमेयरज्यू सबै सक्रिय साथ लागिराख्नु भएको छ।
अब त्यसमा यङ मेयर पाइरहेछ, यङ मेयर, उपमेयर, यङ जनप्रतिनिधिहरू जस्तै म लगायत मेरो हाम्रो वडा अध्यक्ष लगायत सबै यङ यङ हुन्छ। अब चाहिँ देशमा केही परिवर्तन गर्नुपर्छ भन्ने हिसाब लागिरहेछ, पक्का पनि गर्छ भन्ने मलाई आशा छ।
भनेपछि पावर पैसा केही कुराले अड्किँदैन यो महानगरको काम अब।
अर्किँदैन महानगरमा कसैको पावर उसमा केही पनि आउँदैन, राज्यको संयन्त्रले पनि केही पनि अर्किनेवाला छैन, कुनै राजनीतिक दबाबमा पनि अर्किन्छ।
हुन्छ
तर यसको दिन आउँछ, मौका आउँछ भन्ने हामीलाई लागिरहेको थियो। आज दिन आयो, काम हुनु लागेको छ, त्यही नै मलाई खुसी छु।
हुन्छ। ल नमस्कार दिदी, जो जो लपा निकै खुसी देख्छौ नि आज यो।
नमस्कार, झोलपा। खुसी त भइहाल्छ नि, यस्तो बाटो उ गरेको खुसी हुँदैन त।
भनेपछि वर्षौंदेखि हिँड्न पनि नपाइने आफ बाटो पनि,
हिँडे हिलोले हिँड्नुपर्छ, कहिले हिलो च्याप्छ, त्यसो भएर हिँडेको।
गाडी त जानै नदिने थियो अरे नि त यो ठाउँमा हो आमा।
हजुर हो, हजुर हो।
अहिले महानगरको टिम आउनु भएको छ, वडा सदस्यज्यूहरू आउनु भएको छ, काम भयो।
खुसी त खुसी, काम भयो, राम्रो भयो।
नमस्कार दिदी, निकै खुसी देख्छौँ, उत्साहित देख्छौँ यो बाटो खुलिसक्दाखेरि।
नमस्कार। होइन, बाटो राम्रो हुन लाग्यो,
समस्या थियो यो बाटो नखुल्दाखेरि तपाईँहरूलाई
एकदम समस्या थियो हामीलाई त, हिँड्ने नै हिलोमा त यस्तो गाह्रो छ कि के भनेर।
है? अहिले अब यो जनप्रतिनिधिहरू आउनु भएको छ, महानगरको नगर प्रहरी डोजर आएको छ
यस्तो त कति आइसक्नु भयो खोइ, त्यो एकजनादेखि डढाउनुहुन्छ जानुहुन्छ, डढाउनुहुन्छ जानुहुन्छ, कतिजना आइसक्नु, कसैले सकेन।
है। पहिला सबै आए, कसैले सकेन, अहिले बालेनले सके भन्छन् नि।
मजाले हामीलाई हिँड्न सकेन।
के छ ल ठ्याक्कै भन्नुहोस्।
अर्काको गाली गलन देखाउनु त नहुने हो है। यत्रो क्यामेराम्यान आउनु भएको छ, म जस्तो मान्छेसँग बोल्नु भएको छैन यस्तो है, बोल्न नजान्ने मान्छे पऱ्यो फेरि हेर्नु न अब के गर्नु।
कता छ? होइन बोलिराख्नु भएको छ, मिठो बोलिराख्नु भएको छ त
होइन,
हामीलाई बोल्न आउँदैन।
है।
त्यस्तो राम्रो कुरा बोल्न आउँदैन बाबु, अब के
होइन तपाईँहरू काठमाडौँका जनता भाग्यमानी भन्छ नि अहिले हो, के कारणले भन्नुहोस् त?
हामी त असाध्यै भाग्यमानी।
भाग्यमानी
के कारण भन्नु, पानी खान पाउँदैन, बाटोमा हिलोमा यति लुगा स्याहारेर हिँड्नुपर्छ। यहाँभन्दा भाग्य गाउँतिर भएमा तर र धारामा 24 घन्टा पानी आउँछ, हामीलाई त पानी नै खान पाउँदैन, बाटो हिँड्नलाई हिलै हिलो, धुलै धुलो।
हिलो हिलो धुलो धुलो होइन, पहिलाभन्दा त अहिले निकै राम्रो भएको छ।
अहिले धेरै राम्रो भएको छ हो। बालेन सर आएपछि भएको कुरा म त फ्यानै हो बालेनको पनि, एकदम रवि सरको पनि फ्यान हो हुन त, जोसुकैले जेसुकै भन्नु, रिस गरे नि गर।
फ्यानै हो जोसुकैले जेसुकै भन्नुहोस्। होइन बालेन आएपछि चाहिँ अलिकता परिवर्तन भएको छ,
हामीले भोट त दियो, हाम्रो सन्तानले सबै बालेनलाई दियो।
बालेन त्यहाँ परिवर्तन आएको छ कि छैन? बालेन शाहलाई भोट दिएको सदुपयोग भएको छ कि छैन?
एकदम आएको छ, एकदम आएको छ, भएको छ। अलिक बाटोमा बत्ती सत्ती हाल्नु पऱ्यो, हामीलाई नि क्यामेरा चाहियो, चोरहरू आउँछ, तल्लो टोलमा क्यामेरा छ, हाम्रोमा छैन, क्यामेरा चाहियो।
भनेपछि डाइरेक्ट मेयर साहबले सुन्नु पर्यो यो कुरा।
सुन्नु पऱ्यो बालेन सरले, नमस्कार भन्नु पऱ्यो।
होइन अहिले बालेन शाहले चाहिँ अहिले होइन प्रधानमन्त्रीको भन्दा धेरै चर्चा छ, देश विदेशमा खाइसकेको छ, काम साँच्चै गरेको हो।
गर्न नि भएको छ नि, चर्चा मात्र काम गरेर त चर्चा हुन त म व्यापारी हो, फुटपाते बाटोमा पनि उठाइदिनु भयो, त्यो चाहिँ दुःख लागेको छ मलाई मात्र होइन, धेरैलाई उठाउनु भएको छ होइन।
ए फुटपाथमा व्यापार गर्नुहुन्थ्यो,
त्यो राम्रो पनि हो एक हिसाबले, हामी जस्तो गरिबलाई नराम्रै न गरी खान पाइएन क्लबलाई।
राम्रो है। होइन काठमाडौँ सहर चाहिँ अब सहर जस्तो बनाउनु पऱ्यो नि त भनेर लागिराख्नु भएको छ नि त।
पऱ्यो पऱ्यो पऱ्यो, एकदम सरसफाइ हराभरा जम्मै एकदम राम्रो। मलाई मात्र नखिच्नु, अरू अरूको पनि खिच्नु।
होइन तपाईँको फुटपाथ व्यापार उठाउँदाखेरि पनि बालेनको यति धेरै चर्चा गर्नुहुन्छ,
बालेन र रवि त मेरो लागि त एकदम फ्यान हो।
फ्यान हो
म जस्तोको फ्यान भनेपछि अर्को
है?
है, म यस्तो झुत्रेले फ्यान भनेपछि त हजुरहरू जस्तो भिआइपी मान्छेले त भन्नु परिहाल्यो नि, कति खिच्नु यार, कति खिच्नु, मेरो माइती मालाले देख्यो भने लाज मन।
सबै मान्छे हो भिआइपी हो क्या? के छ त मेयर साहबलाई के भन्नुहुन्छ त बालेन शाहको नेतृत्वलाई, टिमलाई नै?
के भन्नु मैले त, हामी त भेट्न नि गएको उहाँ पुलिस महेन्द्र पुलिस क्लबमा उहाँलाई भेटेर नजिकै गएर हाम्रो खिचे छ, अझ पनि छ मोबाइलमा, राखिरहन्छु म त एकदमै।
फोटो खिच्नु भयो, सेल्फी बालेन शाहसँग? ओहो, प्रोफाइलै राख्नु भएको छ क्या?
होइन त्यो त जान्दिनँ, पढे लेखा छैन, अलिअलि जस्तो जाने त्यस्तो खिची।
ए
राम्रो हुनुहुन्छ एकदम, हाम्रै भाइ भतिजा जस्तै हुनुहुन्छ, बोल्ने हो गफ गर्ने हो भने त्यस्तो ठुलो हुनुहुन्न है, त्यो त हामीलाई मात्रै अड लागेर हो कि
है, के कुराले मन जित्यो बालेन शाहको तपाईँले?
होइन। राम्रो काम गर्नुभयो नि त अब, किनभने हाम्रो छोराछोरी सरको हुनुहुन्छ उहाँ पनि होइन, हाम्रै छोरछोरी भनेर सम्झिन्छौँ हामीले। अनि
प्रधानमन्त्री बन्नु लायक हुनुहुन्छ त उहाँले? बन्न सक्नुहुन्छ त? के लाग्छ, देश हाँक्नु सक्नुहुन्छ उहाँले?
बनाइदिए त किन नहुनु, बनाइदिए त किन नहुनु, आमै त्यस्तो राम्रो मान्छेले किन नसक्नु, आउन नपाइकन यति गर्नुभयो हामीले।
ओहो
त्यही भएर त बालेनलाई सबैले मेरो बिहा गरेर छोरीले पनि बिहा त गरेको छैन, म किर्तिपुरदेखि आएर यहाँ भोट हालेर लौरोमा।
ओहो, लाउरोको प्रभाव त्यति धेरै।
ए एकदम गर्दै हो हामीले त जे होला होला, तर व्यापार गरेर खान चाहिँ समस्या पऱ्यो मलाई मात्र होइन।
फुटपाथ व्यापारीलाई चाहिँ हटाइदियो, त्यसले गर्दा अलिकति दुखित नै हुनुहुन्छ,
हेर्नु 40-45 वर्ष बसेको भेडासिङमा अहिले हटाइदिएर बिजोग भएको छ।
लिएर गर्नु पऱ्यो भनिराख्नु भएको छ
सटर भाडा तिर्ने कहाँबाट नि हामी 81 वर्ष बुढो। ए आइफोन त अमेरिकाको बाबु, छोरी अमेरिका, के आइफोन बोक्नु, यो त जापानको है बाबु, डलर त होइन।
है। फुटपाथमा व्यापार गर्ने अनि छोरी चाहिँ अमेरिका अनि आइफोन हातमा दिदी।
के गर्ने छोरीहरूले नपाले त त्यो जानेर आउने, हामीलाई त 100 जाति मजाले गफ सबै गइसक्यो, म गफ गरेर बसौँ आमा छलिनी मै त म त। त्यो पढ्न पैसा लाएर पठाएन, डिबी परेर पठाएको हो कि।
ए भाग्य चम्क्यो।
हजुर त्यति हो, अरू केही होइन, गएर नै आइसक्यो
ए ल ठिक छ। तपाईँको कुरा कति मिठो के, त्यही भएर कुरा गरी।
है। अलि दाँत राम्रो छैन बाबु, नत्र मजाले हाँस्थेँ, यस्तो हाँस्थेँ, मन लाग्थ्यो बोल्न आएन त के हो।
अब सुनको दाँत हाल्नुपर्छ आन्टी।
हेर्नु सबै बुढी भएर उछिट्यो है, पहिला त राम्रै
जुन लौरोमा भोट हाल्नु भएको थियो त्यही लौरो लहट्नु भयो।
त्यही लौरो लहट्ने भयो हामीलाई। हेर्नु खुसी छु, मलाई मात्र होइन नि त, त्यत्रो संसारलाई व्यवस्था छ, 8 बजीसम्म राख्नु दिएको छ, एक एक्सर्साइज भइरह हामीलाई, कमाइ त छैन बाबु।
त्यही पनि खुसी हुनुहुन्छ नि, दुखी त हुनुहुन्न? ए के भन्नुहुन्छ तपाईँ? एकदम बालेन शाहको खतरै फ्यान भेट्यौँ हामीले।
बालेन शाह एकदमै एकदमै मान्छु, एकदमै नमस्कार भन्छु। अनि अझ राम्रो काम गर्दै जानु होला, सकेसम्म मन्त्री बनाउनु होला। मेरो हातले भए त बनाइदिइहाल्थेँ, अब म एउटाले बनाउनु, म मात्र ऐश्वर्य नहुने, मन्त्री बन्नु होला। रवि सर नि मनपर्छ, सबैले लुटाएर भन्छन्, हो होइन त्यो थाहा छैन, तर मलाई बालेनको त त्यस्तो केही पनि छैन, राम्रो काम गर्नुभएको छ। रवि सर नि राम्रो, बालेन सर नि राम्रो, के टिभीमा आउँछ हेर्न त पर्ने हो।
मेरो सुदन केसी।
तपाईँलाई त के भनेर रोक्यो यहाँ जो अहिले एकजना व्यक्ति हुनुहुन्छ अरे, उहाँले नै रोक्नु भएको
मेरो जग्गा भनेर चाहिँ मेरो रैकट जग्गा भनेर रोक्नु भएको छ उहाँले।
रेकर्ड जग्गा कामै गर्न दिएन भनेपछि वर्षदेखि तपाईँको बजेटदेखि लिएर लगानी सबै फ्रिज भयो, दुःख पाउनु भयो धेरै।
रैकट जग्गा दिएन। यो काम कम्प्लिट गर्नै पाइएन नि, कम्प्लिट गर्नु नपाए त यसै दुःख पाइहालिन्छ। हाम्रो त म्याद थपको कुरो हुन्छ, इन्सुरेन्सहरू थप्नु पऱ्यो, त्यसले गर्दा खर्च बढी आउँछ। समयमा काम सकेर जानु पाएको भए राम्रै हुन्थ्यो।
अनि कस्तो व्यवहार गर्नुहुन्थ्यो? अलि एग्रेसिभ हुनुहुन्छ अरे यहाँ भन्ने कुरा कुट्नै आउँथ्यो तपाईँलाई?
एग्रेसिभ मान्छे कुट्न आउनुहुन्थ्यो, काम गर्ने मान्छेलाई कुट्नै आउनुहुन्थ्यो। बुढो मान्छे हुनुहुन्छ फेरि, समाउन समातेर नसमाउनु भनेर, झगडा गर्न नआउनु भनेर समाउन पनि मन नलाग्ने खालको मान्छे हुनुहुन्छ, बुढो रोगी हुनुहुन्छ भन्ने सुनेको थिएँ, बिरामी हुनुहुन्छ सुनेको थिएँ।
ए बुढो मान्छे।
अब के समस्या हो उहाँको उहाँलाई थाहा होला, तर हामीले प्रतिकार गर्न सक्ने कन्डिसन पनि थिएन कि उहाँसँग।
अहिले जसरी अब महानगरको जम्बो नगर प्रहरी टिम आउनु भएको छ, निस्किनु भएन भनेपछि
अब यतिखेर आउँदाखेरि उहाँ कोही पनि निस्किनुहुन्न, फेरि वडाको मान्छे आउँदाखेरि पनि ननिस्किने।
सहजता गरिदिनु भयो महानगरको नगर प्रहरी टिमले अहिले जसरी
महानगर प्रहरी टिमले त अहिले धेरै सहजीकरण गर्नुभयो।
सहजीकरण भएको
अब यो आज र 4-5 दिनपछि प्रिमिक्सै हुन्छ, कालोपत्तै गर्न सक्छौँ हामीले।
के छ तपाईँहरू अहिले ठेकदारी जुन तरिकाले काम गरिराख्नु भएको छ, मेयर साहब उपमेयरज्यूको अहिले जुन नेतृत्व छ, उहाँहरू आएपछि सहज भएको भन्ने कुराहरू सुन्छौँ, साँच्चीकै हो कि हल्ला मात्रै हो?
होइन, पहिलाभन्दा महानगरपालिकामा अहिले धेरै कुरा सहज छ। समस्याको समाधान भने अलिकति चाँडै नै निस्किन्छ क्या, निष्कर्ष चाँडै क्विक रेस्पोन्स हुन्छ।
चाँडो रेस्पोन्स, क्विक रेस्पोन्स हुन्छ,
समस्या आएको ठाउँमा यसरी नै समाधान गर्दै जानु होला, जनताले साथ दिन्छन्।
साथ दिन्छ।